आउने कुरा हामी नै व्यवधान गर्छौँ, किन हामी लड्छौँ। जब त्यो हो भने त हामीले चाहेको कुरा कसरी हुन्छ त? त्यो चाहना हो भने हामी एक हुनु पर्यो जसले संशोधन चाहेको छ अथवा प्रत्यक्ष कार्यकारी। एक प्रत्यक्ष कार्यकारी एकैचोटि त हुँदैन, पहिला प्रतिनिधि ल्याउनु पर्यो, अनि संविधान संशोधन गर्नु पर्यो, अनि कार्यकारी व्यवस्था गर्नु पर्यो।
जस्तै यो 6 महिना फागुनको 23 गते चुनाव हुने भनिएको छ, के यो हुने सम्भव छ
अब प्रतिबद्ध भएर लाग्यो भने त सम्भव छ, खिलराजले गरे। अब प्रतिबद्ध भएर लागिएन भनेदेखि त सम्भव छैन, किनभने 7 देखि 17 सम्म पनि भएन।
डाक्टर साहब? जस्तै यो जसरी हर्क साम्पाङलाई जसरी अहिले जेनजीले चाहँदा चाहँदै जनताको मनमुटुमा बसेको र जेनजी आन्दोलनमा जसरी सहयोग गरेका थिए, उहाँहरूको अपेक्षा के थियो भने उहाँहरूले आउनुभयो भने यो भत्केका संरचना श्रमदानबाट बनाउनुहुन्छ, यो देशको मुलुक र यो जेनजीको आवाजहरूलाई उठाउनु होला भन्ने आशा बोक्दा बोक्दै पनि उहाँलाई किन चाहिँ त्यो ठाउँमा पुगाउनको लागि के बाह्य शक्ति अथवा अन्तर्राष्ट्रिय यो शक्ति परिचालन भएको हो जस्तो लाग्छ तपाईँलाई?
अब अन्तर्राष्ट्रिय शक्ति त जसलाई पनि हामी अन्तर्राष्ट्रिय देख्ने बानी छ, यो आन्दोलनमा पनि अन्तर्राष्ट्रिय भन्ने नै छ। हाम्रो अर्को साम्पाङले नै भनेको त्यो कुरा होइन।
हो चाहिँ के त तपाईँको दृष्टिकोण नै हो चाहिँ के त त्यो हो कि होइन? सत्य कुरा जनतालाई त्यो बुझाइदिनु पर्यो। शङ्कामा छ नि त यो अगाडिकै छ संरचना चाहिँ अगाडि नै यो जुन खालको छ नि, यो परिस्थिति अहिले जुन बनेको छ, यो एउटा खालको जुन भन्नुभयो यो अब त्यो सोच्ने बेला गयो बन्यो सुशीला कार्की ठिक छ, तर अब यो के यो महा अभियोग लाएर फेरि पुनर्सङ्कट यो सांसदलाई गठन गर्ने प्रक्रियामा जान्छ र?
मेरो विचारमा यो एजेन्डा हाम्रो चाहिँ होइन। गयो, त्यो सम्भव छैन अब त्यो, किनभने त्यो देशको हितमा हुँदैन। अब पछाडि फर्किने बेलै छैन। हामी हाम फालिसक्यौँ, समुद्रमा पानीमा पसिसकेपछि कि मर्ने हो कि उत्रिने हो।
भन्नेले त यसो पनि भन्छ नि डाक्टर साहब, अहिले संसद विघटन गरिएको छ, त्यो संसद विघटन नै अवैधानिक छ, अदालतले यसलाई खारेजी गरेर संसद पुनः स्थापना गर्छन् भन्छन् नि त।
त्यसो सिंहदरबार आगो लाउनु, अर्का घर जलाउनु चाहिँ वैधानिक हो।
अनि त्यो त आन्दोलनको क्रममा भए, तर जुन अहिले राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गर्नुभएको छ, यो संसद विघटन नै अवैधानिक हो, अदालतले यसलाई पुनः स्थापना गर्छ भन्छन् क्या।
त्यसो भने आन्दोलनको बाई प्रोडक्ट हो नि त यो। बुझेँ त, यो 24 घन्टामा जे जति भएका छन् त्यो सबै संविधानको दायराभन्दा बाहिर गएर भएको छ। सरकारले हात उठाएको छ, त्यसपछि सहमति यो भएको छ। अब सहमति यो भएको छ, राष्ट्रपतिले सहमति गरेको छ, विद्रोही पक्षसँग सहमति गरेको छ। यो सहमति उल्टाउने अदालतले कहाँबाट हक पाउँछ र? त्यो सम्भावनै छैन, त्यस्तो हुँदैन।
भनेपछि यो तपाईँको विचारमा चाहिँ डाक्टर साहब यो के विदेशीको इसारामा भएकै हो त?
त्यो भन्न भएन। विदेशीको इसारामा भएको भए पनि लड्ने मर्ने त हामी हौँ, ती मर्ने जम्मै नेपाली अनुहारका थिए होइन, के कस्तो थियो?
होइन, जो चाहिँ जेनजी जो चाहिँ
अगाडिबाटै यो ग्रान्ड डिजाइन बनाइएको थियो, कतिले भन्छन् यो तपाईँको ग्रान्ड डिजाइनबाट यो बनाएको थियो, कसलाई प्रधानमन्त्री बनाउने कसलाई गृहमन्त्री बनाउने भन्ने खालको यो डिजाइनहरू बनाइएको थियो भन्ने एउटा भ्रम छ नि। तपाईँको यसमा के छ स्पष्ट विचार?
होइन, हामी कहाँ
कि प्रधानमन्त्री अरूकै इसाराबाट बनिराख्ने हो, सधैँ भोलिको पूजा भइराख्ने हो, अदृश्य शक्ति परिचालित हो कि के हो यो?
अदृश्य शक्तिको खेलैबाट मात्रै देश चलिरहने।
होइन, अब सबैलाई त्यसो भन्ने चलन छ क्या हाम्रो देशमा।
नानी त्यो परिपाटी देखियो नि त,
देखियो।
हो चाहिँ के हो त?
हो चाहिँ के त?
होइन, त्यो मैले देख्दाखेरि चाहिँ हामी एक्लै केही पनि गर्न सक्ने अवस्थामा छैनौँ क्या, कोही पनि, भारतमै पनि यहीँ पनि कहीँ पनि। त्यो जेलेन्स्की इलेक्टेड भएर आएको हो नि त।
जस्तै अहिले जेनजी युवाहरूले गरेको क्रान्ति, कलमलाई हतियारले दबाइयो, जुन अपेक्षा र महत्त्वाकांक्षी बोकेका थिए, यो सपना बोकेर जुन रगत र जुन लास हस्पिटलमा छन्, यिनीहरूको लागि जसरी यो राज्य जसरी अहिले अब लागिराखेको छ, यो खालको एउटा खालको जुन प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री होइन, प्रदेश खारेज होइन, त्यो खालको चाहिँ सिस्टम यदि आएन र एउटा क्रान्ति गरिराखेको जेनजीहरूलाई चोक चोकमा लगेर आतङ्ककारी घोषणा गरेर अहिले समाएर कति मर्दैछन् कति काटिँदैछन्, त्यो खालको निकाय चाहिँ अब जेनजीले के पाउने हो त? के हो त सेफ ल्यान्डिङ? तपाईँ जस्तो बौद्धिक मान्छेले अबको जेनजी पुस्तालाई, तपाईँको सन्तान हो नि त तिनीहरू, तिनीहरूको संरक्षण र तिनीहरूको सपनालाई अस्तित्व राख्ने गरेको अबको त्यो जेनजी युवाले कस्तो बाटो अप्नाउनु पर्यो र सरकारको जुन अहिलेको अन्तरिम सरकार गठन भइराखेको छ यसले चाहिँ कस्तो भूमिका निभाएपछि चाहिँ यो सेफ ल्यान्डिङ हुन्छ?
त्यो त मेरो मान्नुहुन्छ भने जेनजीले चाहिँ 13 देखि 27 वर्ष उमेर समूहको आन्दोलन बनिएको थियो, जसलाई भाइले चाहिँ क्रान्ति विद्रोह भनेको छ होइन। त्यसो भने त तिनीहरूकै विचार तिनीहरूकै नेतृत्व हुनुपर्थ्यो नि त्यहाँ, त्यो त भएन। हाँक्दाखेरि पनि तिनीहरूले हाँकेको देखिएन, सरकार बनाउँदाखेरि पनि तिनीहरूको प्रभुत्व देखिएन। भनेपछि त मैले भने अब यसमा हामी डिबेट नगरौँ, यो फेज आउट भइसक्यो। जे सुरुवात भएको छ यसलाई नै सार्थक बनाऊ।
कसरी जाने? अब नयाँ, अब यो हजुरले भन्दै गर्दाखेरि
नै उहाँ एन्सर दिन सक्नु नि एकचोटि, फेरि प्रश्न अर्को नगर्नु।
यो नयाँ स्वरूपमा चाहिँ अब कसरी जाँदा चाहिँ बेस्ट होला जस्तो लाग्छ हजुरलाई?
बेस त अब एउटा प्रक्रिया सुरु भयो होइन, यो प्रक्रियालाई सार्थक बनाउनु पर्यो, हामी जम्मैले यसलाई लागिमेली गर्नु पर्यो। अनि यो
जस्तै अब यो जेन्जी जुन युद्धहरू कति अब विद्या लास हस्पिटलमा छ, बिरामीहरू आज 500 भन्दा बढी अझै हस्पिटलमा छ। अब यिनीहरूको लागि सुरक्षा एउटा खालको चाहिँ सुरक्षा, त्यो अनुसारको गुणस्तर उपचार र त्यो मरेका शहीददेखि लिएर अब जुन क्रान्ति जुन खालको एउटा रेगुलेसन ल्याउनको लागि जेन्जीहरूले जहाँ तोडफोड गर्यो, यो महाअभियोगका जस्ता मुद्दाहरू होइन, सिडिओले चलाउने, फेरि समाएर चोक चोकमा लगेर काट्ने, यस्तो खालको केही पार्टी, केही धर्म, केही व्यक्ति, केही आयाती शक्तिहरूको चाहिँ नि अझ परिचालित भएर जुन खालको एउटा भ्रम फैलाइराखिएको छ जुन जेन्जीहरूलाई, यो के कसरी चाहिँ यसको चाहिँ नीति कसरी चाहिँ संविधान संशोधन अथवा कस्तो खालको चाहिँ परिमार्जन गरेर कसरी चाहिँ अगाडि
हामीले त साथी
होइन, यसमा त प्रधानमन्त्रीले भनिसक्नुभयो, शहीद घोषणा गर्ने जनै 10 लाख दिने, पीडितहरूलाई 5 लाखको सहायता दिने, यो भइसक्यो। भाइले भनेको अरू दुःख सुख इत्यादि दिने भन्ने कुरा छ, त्यो कुराको ग्यारेन्टीको लागि त सरकार बन्दैछ, त्यहाँ जेनजीको प्रतिनिधि जानु पर्यो, उसले चाहिँ यो कुरा उठाउनु पर्यो, त्यस्तो हुन नदिनेतर्फ चाहिँ सुनिश्चितता गर्नु पर्यो नि त। अब सरकार त उनीहरूको हो नि त, यो कुनै अर्काको सरकार त होइन नि त यो त।
अब ठ्याक्कै भन्नुहोस्, अहिलेको बनेको यो अन्तरिम सरकारले के त्यस्तो खालको कार्यकारी प्रत्यक्ष निर्वाचन प्रणालीमा आउला त देश?
भनिहालेँ नि, पहिला प्रतिनिधि ल्याउनु पर्यो, किनभने हामीले त यो संविधान त टेकिसक्यौँ नि त।
त्यो जसरी अहिले हामीले नचाहेको जुन खालको परिवर्तन रेगुलेसन ल्यायो, त्यसरी नै अहिले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको अहिलेको निर्णय गर्न सकिन्न क्याबिनेटबाट, मन्त्रीमण्डल।
सकिँदैन, सकिँदैन, सम्भव छैन, संविधानबाट जानु पर्यो नि त। अहिले प्रधानमन्त्री त गैर संवैधानिक भयो भन्दैछन्, जबकि यो राजनीतिक निर्णय हो। राजनीतिक निर्णयमा त संविधानले काम गर्दैन नि त। गएको समयमा केपी ओलीले संवैधानिक व्यवस्था नहुँदा नहुँदै पनि मध्यावधि ठोकिदिएको थियो होइन। त्यस्तो गर्नेले त यो संविधानभन्दा बाहिर भयो भन्दैछन् भने त्यसलाई त उनीहरूले डाइरेक्ट संविधान विपरीत भन्छन्। त्यसकारण जब हामी संविधानमा टेकिसक्यौँ भनेदेखि अब हामीले सबभन्दा पहिला बहुमतको प्रतिनिधित्व ल्याउनु पर्यो, त्यसबाट चाहिँ संविधान संशोधन गर्नु पर्यो, अनि कार्यकारी प्रणालीमा जानु पर्यो, कि जबरजस्ती गर्नु पर्यो।
यो त अझै देश त अझै 20-25 वर्ष पछाडि ढकेलिने सम्भावना देखियो नि डाक्टर साहब।
क्षति जुन भयो 24 घन्टामा त्यो पूर्ति हुन 50 वर्ष लाग्नेछ, मैले भनेको छु 25 वर्ष भाइलाई।
म Sir
अहिले परिवर्तन चाहियो। It takes 100 years.
Doctor साहब म भन्छु, म 5 वर्षमा बनाउन सक्छु देशलाई है।
अँ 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 अँ
म अब एउटा कुरा भन्छु, अहिले यो कुराहरू म क्लियर गर्दिनँ।
अँ
अब मैले तपाईँलाई एउटा क्वेसन मात्रै गर्छु।
अँ
अहिले जति पनि आन्दोलन भएको छ, यो युवा पुस्ता, बुढा बाआमाहरू होइन, यङ जेनेरेसन होइन, जेनजे टिम सबै मिलेर देशभरिबाटै 77 जिल्लाबाट होइन लगभग 30 लाख मान्छे सहभागी भएको छन् यो आन्दोलनमा होइन।
अँ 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 अँ
अब मेरो विचारमा जहाँसम्म लाग्छ, अब यिनीहरूले कहाँ लुटपाट गरे, के गरे, कुन पार्टीको थियो, के पार्टीको थियो, कस्तो थियो, घुसपेट कति भयो, हामीलाई त्योतिर सरकार भएन। यो सबैलाई सुरक्षित गर्नको लागि चाहिँ के गर्न सकिन्छ त? ल यो यति कुरा भन्नु।
यो अन्तरिम सरकारको दायित्वै त्यो हो नि त। पहिला मार्गचित्र बनाउनु पर्यो, त्यो मार्गचित्रको आधारमा भाइले भनेको जुन विषयवस्तु छ त्यसलाई समेट्नु पर्यो। क्लियर छ नि कुरा त, समस्या छैन नि यसमा।
त्यो त परिमार्जन गर्न सकियो
त्यो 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 त्यो
त्यो त सकिन्छ।
प्रत्यक्ष कार्यकारी
कुराहरू सबै जनताले
अब डाक्टर साहब यति बेला
हजुर, त्यो सकिन्छ।
बुझ्नुपर्छ क्या यो, किनभने यो क्लियर कुरा हो होइन।
डाक्टर साहब
क्लियर कुरा हो नि त।
अब चाहिँ
अब नि डाक्टर साहब
यो जस्तै अहिले जुन जेन्जीका साथीहरू थिए, हाम्रो जेन्जीका साथीहरू थिए, उनीहरूलाई चाहिँ अहिले सोसियल मिडियामा देख्न सक्नुहुन्छ विविध पार्टीका नेताहरूले चाहिँ उनीहरूको घर उ गर्यो ध्वस्त गर्यो भनेर उनीहरूलाई प्रहरीले घटनाका महेश बस्नेतले भर्खर नै
जस्तै महेश बस्नेतले अहिले पक्राउ पुर्जीले 27 जनालाई पक्रियो भनिएको छ। आज काङ्ग्रेसले चाहिँ कसलाई चाहिँ उ गर्यो भने त्यहाँ नाङ्गै बनाएर कसले कञ्चनपुरतिर मर्यो भन्ने छ।
एउटा भाइको महेश बस्नेतले एउटा एउटा भाइको रुकुमको कतातिरको नाम चाहिँ मलाई ठ्याक्कै याद भएन।
त्यस्तो खालको विषम परिस्थिति छ। यसलाई कसरी सेभ ल्यान्डिङ गर्ने भन्ने प्रश्न एकदम गम्भीर छ।
अनि उहाँलाई चाहिँ उहाँको फोटो नै सार्वजनिक गरेर उहाँ चाहिँ रुम बस्नेदेखि लगेर उहाँको कोठा घर सारा कुराहरू बाबुआमाको नाम सुद्धा त्यो थाहा पाउनु भनेको मतलब कसरी त्यो महेश बस्नेतलाई त्यो जानकारी पायो होला, त्यसको पछाडि कसको हात छ? तपाईँलाई के लाग्छ कि यो प्रहरी नै महेश बस्नेतहरूलाई इन्फर्मेसन दिइरहेको छ या उनीहरूको हिडन पात्र होला? यो यसलाई रोक्नको लागि के गर्न सकिन्छ? यस्तै भए त धेरैजना फसिन्छ। के छ हजुरको विचार डाक्टर साहब?
अब सीसीटिभीले 16 जनाको नाम तस्बिरसहित आइसक्यो भनेर महेश बस्नेतले भनेको मैले नै सुनेको थिएँ होइन। अब अहिले त जस्तो म यहाँ बोल्दैछु, यहाँ यस्तो हुन्छ भनेर मलाई थाहै थिएन, म यहाँ घेराउमा परेँ होइन। 50 जनाले यो प्रसारण गर्छन्, अब यो कसरी आयो भन्ने अहिले तैँले किन बोलिस् भनेर अर्काले घेर्छ। अब यो सब हेर्नतिर थालियो भने त घरमा
होइन डाक्टर साहब, यति बेला अब यो दलहरूले 8वटा दलहरूले यति बेला प्रेस विज्ञप्ति निकालिरहेछ, यो संसद विघटन गर्नु हुँदैन, यसको फिर्ता लियो भनेर। यो प्रेस विज्ञप्तिको के अर्थ देख्नुहुन्छ? यसले के अर्थ राख्छ?
देख्दिनँ, त्यो सम्भव छैन। त्यो अर्थ राख्छ
यसले अर्थ राख्दैन?
मिटिङमै छु सर।
तर निर्णय भइसक्यो, त्यो सम्भव छैन।
अनि बार एसोसिएसन के समथिङ मलाई ठ्याक्कै नाम थाहा भएन डक्टर साहब, उहाँहरूले पनि एउटा सामूहिक विज्ञप्ति निकाल्नु भएको छ।
भएन सर, भएन, यो अलिकमा जुटिरहेको छैन सर, म पछि फोन गर्छु है।
जुन सुशीला कार्की हाम्रो अहिलेको प्राइम मिनिस्टर हुनुहुन्छ अनि उहाँ नै गैर कानुनी हिसाबले हुनु भएको छ, एउटा सार्वजनिक पदमा बसेको मान्छेले प्रधानमन्त्री हुन नपाउने भन्ने एउटा व्यवस्थालाई उहाँको विरुद्धमा जुन रिट हाल्दै हुनुहुन्छ भन्ने सुनेको थिएँ मैले। यो तपाईँलाई के लाग्छ, यो उनीहरूले जुन गरिरहनु भएको छ यो सफल हुन्छ या विफल हुन्छ, हजुरलाई के लाग्छ?
यो सफल हुँदैन। यो विशेष अवस्था हो। विशेष अवस्थामा संविधानले र त्यसको धारा उपधाराले काम गर्दैन। त्यो चाहिँ आवश्यकताको सिद्धान्तको आधारमा त्यो चाहिँ असाधारण निर्णयहरू, असाधारण समयमा असाधारण निर्णयहरू हुन्छन्।
त्यही त हो।
त्यसमध्ये एउटा यो हो। अब संविधानको धारा उपधारा निर्देशिका राष्ट्रपतिज्यूले के भन्नुभयो त्यसले यो कुराको निकास पनि दिँदैन। यो निकास नहुने कुरा हो, त्यस्तो केही हुँदैन। निश्चिन्त भए हुन्छ, प्रक्रिया अगाडि बढ्छ।
अनि हामीले त डाक्टर साहब हामीले त चाहेको अहिलेसम्म मैले हेर्दै थिएँ रिपोर्टमा 53 जति 53 52 53 जना मरिसक्नुभयो भन्ने सुनिरहेको थिएँ मैले एज होलमा चाहिँ।
ल त्यो एकदम खुसीको कुरा पनि हो कि।
अनि धेरैजना अङ्गभङ्ग हुनुभएको छ, धेरैजनाले आफ्नो एउटा किसिमको चोटपटक खाएर गोली खाइरहनु भएको छ। के हामीले सुशीला कार्की जस्तो मान्छेलाई, सुशीला कार्की जो पनि प्रधान न्यायाधीश भएर अनि उहाँले एकचोटि प्रधानमन्त्री भइसकेको मान्छेका लागि हामीले यो यत्रो आन्दोलनलाई यति धेरै सहयोग हुनुभएको, तपाईँलाई के लाग्छ यसको बारेमा? जुन उहाँ आउनुभयो यसमा कसको हात जस्तो लाग्छ तपाईँलाई, यो राइट हो या रङ हो?
होइन, यो त अब हामीले सुने अनुसार सुदन गुरुङले अब डाइहार्ट चाहिँ सुशीला कार्कीलाई प्रस्ताव गरेको, उहाँ चाहिँ जेनजीको नेता भनेर सुनेको। अब हामीलाई त जस्तो भाइहरू यहाँ हुनुहुन्छ होइन, कसैको पनि ठेगाना त मलाई अहिले पनि थाहा छैन होइन। त म एउटा मिडिया फ्रेन्डली भएको हुनाले म जोडी अँगालो लागेँ, सारा कुरा गरेँ होइन। अब केही नै थाहा छैन हामीलाई। एक्कासी यो कुरा आयो, अर्को फेज आयो, सुशीला कार्की प्रधानमन्त्री हुनुभयो। मेरो विचारमा त म हुन्छु कि भन्ने लागिरहेको थियो, मेरो नामै छुट्यो। अब यसको त के उपाय छ र भनेर अर्को साम्पाङले मै हुन्छु भन्नुहुन्थ्यो।
होइन यो
अन्तिम अन्तिम
डाक्टर साहब, अन्त्यमा एउटा कुरा मात्रै भन्न चाहन्छु हजुर, यदि सुशीला कार्कीको ठाउँमा हजुर हुनुहुन्थ्यो भने म जेएनजीको एउटा म सुरुदेखि नै प्री प्लानदेखि नै लागेको मान्छे हो, म तपाईँलाई 100% समर्थन गर्छु। किनभने तपाईँ जस्तो बौद्धिक मान्छे, तपाईँ जस्तो एउटा कुनै पनि एउटा व्हाइट पेपर जस्तो कुनै पनि दाग नलागेको मान्छेलाई म जस्तो प्योर जेनजीले हामी समर्थन गर्न तयार छौँ। तर अहिलेको जुन जेनजीहरू भनेर गइरहनु भएको छ, नक्कली जेनजीहरू गइरहनु भएको छ, उहाँलाई हामी जेनजी ठहर गर्दैनौँ। किनभने हामी घाइतेको परिवारलाई, घाइतेको आमा बुवा र उहाँहरूको प्रतिक्रिया र विचार पनि लिएको थियौँ। उहाँले नाम लिनुभयो मिस्टर सुदन किरा गुरुङ, अनि जुन उहाँ आफूलाई जेनजी भनेर भनिरहनु भएको छ, उहाँ आन्दोलनमा कहाँ हुनुहुन्थ्यो, उहाँ न अङ्गभङ्ग हुनुभएको छ, न उहाँले लिड गरेको देखिन्छ, न उहाँलाई एउटा प्रेस मिटमा सोद्धाखेरि अनि तपाईँलाई जेनजीको एउटा बुँदा भन्नुहोस् भन्दाखेरि पहिलो बुँदामा के थियो, दोस्रो बुँदामा के थियो भन्ने मान्छे कसरी जेनजी हुनसक्छ? जेनजी भन्दा त मनदेखि हुनु पर्यो, उसलाई बुँदाहरू थाहा हुनु पर्यो नि। त्यस्तो मान्छे पनि जेनजी, हामी उसलाई जेनजी चाहिँ मान्दैनौँ डाक्टर साहब। त्यसको ठाउँमा हाम्रो रिक्वायरमेन्ट भनेको स्वच्छ छवि,
प्रश्न गर्नु न छोटो ट्याक्क ट्याक्क लगाएर
ठिक छ,
होइन, ठिक छ,
के।
सरी मेरो
अब म अन्तिम
तपाईँको
सरी म एउटा लास्ट है त, स्वच्छ छवि भएको हामीले हर्क साम्पाङ सरलाई हामीले अगाडि बढाउन खोजेको थियौँ, तर केही कारणले हुन सकेन।
प्रश्न एउटा
तपाईँलाई के लाग्छ, हर्क साम्पाङ सर हुँदा राम्रो हुन्थ्यो या नराम्रो हुन्थ्यो? हजुरको के छ विचार, प्लिज भनिदिनुहोस्।
होइन, हर्क साम्पाङ भए पनि हामीलाई अप्ठ्यारो केही होइन होइन। मेरो भनाइ चाहिँ के भने अब त्यसो भने त
तपाईँ त हर्कको विरोधी हो कि जस्तो पनि काहीँ काहीँ सोसल मिडियामा देखिएको थियो। ठ्याक्कै के हो डाक्टर साहब, यो जनता कतै भ्रममा पनि छ।
होइन, यो भाइ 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 झोले पत्रकारको समस्या हो क्या यो।
ए हो,
होइन
म चाहिँ आलोचक हुँ क्या, म चाहिँ गुण र दोषको आधारमा म चाहिँ हर्क साम्पाङका पनि केही राम्रा कुरा छन्, केही नराम्रा कुरा पनि छन्।
ए
अब ठ्याक्कै भनिदिनुहोस्,
ठ्याक्क 1 2 3 भन्नुहोस् के छ त उहाँको नराम्रो
होइन, उहाँको शैलीको समस्या हो, शैलीको समस्या हो, शैलीको समस्या।
उहाँका नराम्रा पक्ष चाहिँ के के छन् हजुरले भनिदिनु, उहाँलाई के के
राम्रो चाहिँ के हो त? 1 2
राम्रो चाहिँ उहाँले भ्रष्टाचार गर्नु भएको छैन, भ्रष्टाचार गर्नु भएको छैन, निश्चल स्वभावको हुनुहुन्छ, आदिवासी संस्कारको हुनुहुन्छ, त्यो राम्रो भयो।
सुधार्न सकिन्छ यहाँ सुन्नु भन्नुहोस्।
तर ठुलो पदमा हुनुहुन्छ, ठुलो पदमा भएको मान्छेले बाबु जहिले मुसुक्क हाँस्नुपर्छ, रिसाउनु हुँदैन। उहाँको समस्या त्यही हो, शैलीको समस्या भनेको त्यही हो।
होइन, तपाईँले त भन्नुभएको थियो त म इटरीबाट मास्टर जानै डर लाग्छ, मैले कोही
अहिले ठ्याक्कै तपाईँ
त्यही कारणले झनै नै रिसाइहाल्नुहुन्छ।
मान्छे बोलाउँछु।
अब घरको बाउ नै रिसायो भने त सकियो नि घाटे।
तर हामी के लाग्छौँ भने उहाँले बिगार्नुहुन्न, भ्रष्टाचार गर्नुहुन्न, उहाँ सोझो हुनुहुन्छ। देश बेच्ने राष्ट्र बेच्ने जस्तो यस्तो राष्ट्रघातक
उहाँ यदि
अब यो डाक्टर साहब यो मन्त्रीमण्डल गठन हुँदै गर्दा।
जस्ता सम्झौतामा उहाँले सिग्नेचर गर्नुहुन्न।
होइन, हामीलाई विश्वास छ।
यस्तै त्यो खालको प्रवृत्तिले गर्दा हो।